अब चीनको अर्थतन्त्र यही स्पिडमा राम्रोसँग ग्रो अप हुने हो भने, राम्रोसँग अगाडि बढ्ने हो भने र चीनलाई चाहिँ तिब्बतको टाउको दुखाइ नहुने भने, चीनलाई चाहिँ ताइवानको के भन्छ टाउको दुखाइ नहुने भने हैन, त्यसपछि उसको त्यो साउथ चाइना सीमा चाहिँ उसलाई समस्याहरू नहुने भने, एउटा राम्रो एउटा नर्मल कन्डिसनमा जाने हो भने 10 देखि 15 वर्षमा चाहिँ चीनले चाहिँ भारतको ठाउँ चाहिँ ओगट्न चाहिँ उसलाई चाहिँ समय लाग्दैन। स्वार्थ अवश्य हुन्छ, हरेक इन्ट्रेस्ट त भइ नै हाल्छ। इन्ट्रेस्ट अन्तर्राष्ट्रिय सम्बन्धमा हर एउटा देशको सहयोग अर्को देशको लागि चाहिँ हैन त्यो कहिले गलपासो हुन्छ, उपाय गर्न सके, नभए कहिलेकाहीँ त्यो चाहिँ स्वार्थ मिल्न गयो भने दुईटै देशको प्रगति पनि हुन्छ, कहिलेकाहीँ चाहिँ फसाउनेहरू पनि हुन्छन्, त्यो स्वाभाविक हो।
त्यही त।
तर आफू कसरी जोगिने भन्ने कुरा महत्त्वपूर्ण हो। नेपाल चाहिँ अहिलेसम्म एकदमै त्यो फसिसकेको अवस्था त काहीँ पनि छैन होइन। फस्न सक्ने अवस्थाहरू चाहिँ अब हरेक देशको हुन्छ र नेपालको पनि फस्न सक्ने सम्भावनाहरू छन्।
कूटनीति।
जस्तो कि मुख्य रूपमा त अब हामीले उनीहरूलाई दिन सक्ने भनेको चाहिँ अब बुद्ध धर्मसँग सम्बन्धित होइन सेमिनारहरू, गोष्ठीहरू गर्न सक्छौँ, अन्तर्राष्ट्रिय गोष्ठीहरू गर्न सक्छौँ होइन, त्योमा उनीहरूलाई जोड्न सक्छौँ, लुम्बिनीमा जोड्न सक्छौँ, रामग्राममा जोड्न सक्छौँ होइन, कपिलवस्तुमा जोड्न सक्छौँ, अनि त्यस बौद्ध स्तूपामा जोड्न सक्छौँ, स्वयम्भूनाथमा जोड्न सक्छौँ।
त्यही त।
अब यो त के भन्छ अन्तर्राष्ट्रिय जसरी राजनीति बिना मान्छे जिउन सक्दैन होइन, मान्छे सामाजिक प्राणी हो, त्यसै गरी मान्छे छिमेकी बिना जिउन सक्दैन, किनभनेपछि मान्छे सामाजिक प्राणी हो।
त्यही त।
त्यस्तै गरी छिमेकी चाहिन्छ र सम्बन्धहरू चाहिन्छ। त्यो कारणले गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध बिना राज्यको परिकल्पना असम्भव जस्तै छ।
नमस्कार दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटक कार्यक्रममा विभिन्न विषयवस्तुमा छलफल र संवाद गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत छ र आज हामीले विशेष गरी अन्तर्राष्ट्रिय कूटनीतिका विषयमा चाहिँ चर्चा गर्नेछौँ र हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिमा उहाँले चाहिँ अहिले एमफिल पिएचडी का विद्यार्थी पनि हुनुहुन्छ र आज हामीले विशेष गरी अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिका बारेमा के छ त अवस्था, यसको सम्भावना, चुनौती र नेपालमा यसको अवस्था के छ र विभिन्न सङ्घ संस्थामा चाहिँ कसरी समन्वय सहकार्य गरिरहेको छ, यो विषयमा आज हामीले चर्चा गर्नेछौँ। दर्शकबिन, उहाँ हुनुहुन्छ युवा नेता सुमन बुढामगर, उहाँलाई चाहिँ स्वागत गरौँ। यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद यस गोल खबर मिडिया र कार्यक्रमका प्रस्तोता दिपा आलेजी, तपाईँलाई पनि यो कार्यक्रममा मलाई निम्तो गरेर म आफ्नो विचारहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद।
यहाँ चाहिँ अब भनौँ न अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिकमा चाहिँ अहिले एमफिल पिएचडी पनि गर्दै हुनुहुन्छ। समग्रमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको बारेमा बताइदिनुहोस् न, के छ अवस्था?
अब यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति भनेको चाहिँ वास्तवमा आफैमा चाहिँ एउटा छुट्टै डिसिप्लिन चाहिँ थिएन होइन, यो आफैमा यो चाहिँ एउटा विषयको सम्प्रदाय चाहिँ थिएन, तर यसको मुख्य विषय चाहिँ पोलिटिकल साइन्सै हो होइन, राजनीति शास्त्रको एउटा अभिन्न अङ्ग हो। पछि चाहिँ यो चाहिँ यसको व्यापकता चाहिँ प्रथम विश्वयुद्धपछि जब यसको व्यापकता बढ्यो अनि त्यसपछि अनि देशहरूको बिचमा चाहिँ सम्बन्धहरू बनाउनु पर्ने जरुरी जुन प्रकारको अवस्थाहरू सिर्जना भए होइन, एकअर्कासँग सम्बन्ध होइन, एकअर्कासँग एक प्रकारको ग्रुपिजमहरू, ग्रुपहरू बनाउने, अलायन्सहरू बनाउने जब यो कुराहरू आए त्यसपछि यो पोलिटिकल साइन्समा यसलाई सीमित पार्नुभन्दा यसलाई चाहिँ यसको आफ्नो छुट्टै डिसिप्लिन बनाउनुपर्छ र यसलाई चाहिँ यसको विषयमा चाहिँ व्यापक अध्ययन गर्नुपर्छ। यो पनि आफैमा चाहिँ एउटा विज्ञान हो, समाजको एउटा चाहिँ विषयको एउटा विज्ञानको रूपमा चाहिँ यो जान सक्छ भन्ने एउटा मानसिकता, अनि त्यसपछि भविष्यमा चाहिँ देशहरू बिचको सम्बन्ध कस्तो हुनसक्छ र ती सम्बन्धहरू हुँदै गर्दाखेरि इतिहासलाई चाहिँ क्रमिक रूपमा चाहिँ अध्ययन गर्दाखेरि कुन दिशातिर गइरहेछ, कुन दिशातिर गयो र कुन दिशामा जान सक्छ भन्ने छुट्टै विषयको रूपमा चाहिँ 1919देखि चाहिँ योमा चाहिँ बेलायतमा चाहिँ यो अध्ययन भएको सुरु देखिन्छ। यद्यपि यसलाई चाहिँ थ्योरिटिकल्ली अलिकति हिस्टोरिकल्ली हेर्ने हो भने चाहिँ ग्रिक सभ्यताहरूसँग पनि जोडिन्छ र पूर्वीय दर्शनमा चाहिँ तपाईँको हाम्रो पूर्वीय दर्शनका ठुल्ठुला के भन्छ दार्शनिकहरूसँग नि जोडिन्छ। जस्तो कि अर्थशास्त्र लेख्नुभएका हाम्रो चाणक्य होइन, चाणक्य नीतिदेखि लिएर त्यो कुरामा पनि जोडिन्छ। र पश्चिमा दर्शन हेऱ्यो भने तपाईँको थुसिडाइट्सहरूदेखि लिएर देखिन्छ भनेपछि अनि अलि मोडर्न समयमा आइसकेपछि औद्योगिक क्रान्तिहरूपछि चाहिँ अनि तपाईँको ह्यान्स मोर्गनथाउदेखि लिएर विभिन्न अनि यसमा फिलोसफरहरू अध्येताहरू जोडिएको देखिन्छ।
त्यही त इतिहास पनि यहाँले झल्काइदिनु भयो। यहाँले चाहिँ एमफिल पिएचडीमा चाहिँ अन्य विषय पनि छन् थुप्रै, तर यही विषय चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिक चाहिँ किन चाहिँ चुज गर्नुभयो?
हजुर, एक त पहिलो कुरा त म एउटा अलिकति राजनीति गर्नुपर्छ र राजनीति मार्फत चाहिँ देशको सेवा गर्न सकिन्छ। एउटा समाजसेवीले चाहिँ सायद 100 जना अनाथ बालबालिकाले हेर्न सक्छ होला, तर एउटा नेताले चाह्यो भने चाहिँ 3 करोड जनताकै एउटा अभिभावक हुन सकिन्छ भन्ने एउटा मानसिकता हो होइन। त्यही मानसिकता अनुसार चाहिँ मलाई चाहिँ राजनीतिमा चाहना थियो र राजनीतिमा चाहना हुँदै गर्दाखेरि राजनीति नै विषय चाहिँ लिएर चाहिँ राजनीति शास्त्र पोलिटिकल साइन्स चाहिँ पढ्नुपर्छ भन्ने एउटा मेरो मेन्टालिटी भयो होइन। अनि मेन्टालिटी थियो, अनि त्यही अनुसार मैले ब्याचलरमा पोलिटिकल साइन्स पनि पढेँ, अनि पोलिटिकल साइन्सको साथै अनि इकोनोमिक्स अर्थशास्त्र पनि पढेँ, इकोनोमिक्स, अनि त्यसपछि अनि एलएलबी पनि मैले पास गरेँ होइन।
बधाई छ।
त्यसपछि अनि मास्टर्समा मैले फेरि पोलिटिकल साइन्स चाहिँ पढेँ। इकोनोमिक्स मैले बिचमा चाहिँ कन्टिन्यू गर्न सकिनँ, बिचमा त्यो मास्टर्सको चाहिँ त्यो ग्याप भयो। म चाहिँ अन्तिम समयसम्म पनि पोलिटिकल साइन्समै एमफिल पिएचडी गर्छु भन्ने मानसिकता थियो। तर मैले अब यसको विषयमा जस्तो कि मास्टर्सको विषयमा ब्याचलरको विषयमा प्लस टूको विषयमा प्रायः लगभग सबैलाई थाहा नै हुन्छ, तर एमफिल पिएचडी अलिकति अलिक व्यापक छ, अलिक गहिराइ छ होइन, अनि अलिक क्रिटिकल पनि छ।
अलिक ठिक छ नि त।
त्यो कारणले गर्दा यो विषयमा प्रायः मान्छेलाई थाहा पनि हुँदैन होइन। अनि यो चाहिँ व्यापक सब्जेक्ट हो भन्ने थाहा हुन्छ, तर यसको चाहिँ के छ त, यसको कोर्स अफ कन्टेन्टहरू यो चाहिँ कसरी जान्छ भन्ने प्रायःलाई थाहा हुँदैन। त्यही भएर एमफिल पिएचडी गरेका मान्छेहरूसँग सरसल्लाह गर्नुपर्ने थियो। अनि त्यसै सन्दर्भमा चाहिँ मैले विभिन्न मान्छेहरूसँग सल्लाह गरेँ, कसैले अब डिस्करेज पनि गरे, तिमीले सक्दैनौ, प्राध्यापकले रिङ्गाउँछ, त्यो अनेक दुःख दिन्छ भन्ने पनि आए। तर समग्रमा म पोजिटिभ थिएँ, म सक्छु भन्ने पनि भयो। र केही जस्तै हाम्रो एलबी पुन डक्टर साहबहरूसँग उहाँसँग कुराकानी गर्दाखेरि तिमीले सक्छौ, हामीले प्रयास गर्नुपर्छ होइन, कहाँ गाइड गर्नुपर्ने हो हामीले गर्छौँ भनेर पनि भन्थे। अनि त्यसका साथै हाम्रो एकजना कम्युनिस्ट विचारधारा बोक्नुहुने हाम्रो सङ्घर्ष दाहालजी पनि हुनुहुन्छ, उहाँले पनि एमफिल पिएचडी गर्दै हुनुहुन्थ्यो, उहाँ मेरो साथी पनि, अनि उहाँ पनि राजनीति गर्ने। उहाँसँग सल्लाह गर्दाखेरि मैले के भन्नुहुन्छ, म पोलिटिकल साइन्समा एमफिल पिएचडी गर्न चाहन्छु भने उहाँसँग सल्लाह गर्दाखेरि के भने पोलिटिकल साइन्समा अलिकति के भन्छ अलिक स्पेसिफिक छैन, इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसी अलिक बढी स्पेसिफिक टाइपको विषय हो। पोलिटिकल साइन्समा अलिकति अलि लफडा चाहिँ लफडा छ त्यो डिपार्टमेन्टमा होइन, हाम्रो टियुमा तपाईँलाई थाहै छ अलि राजनीति हुने अलि लफडा भइराख्ने खालको छ भनेर उहाँले भनिसकेपछि म आफैलाई पनि लाग्यो नेपालको बारेमा त हामीले लगभग पढिसकेका छौँ, तर अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि अलिक बढी थप गरौँ नि त, योमा अलिकति अध्ययन गरौँ भन्ने चाहना। र मलाई एमफिल पिएचडी गर्ने अर्को चाहना चाहिँ के भने म यो लेखनमा चाहिँ अलिकति आउन चाहन्थेँ, केही लेखौँ लेखौँ भन्ने पनि थियो।
अलि रुचि थियो भनौँ न, केही लेखौँ, यस नीति इतिहास चाहिँ लेख्न चाहनुहुन्छ यहाँले।
अनि यो त पब्लिकेसन एकदम एकदम पब्लिकेसनमा काम गर्ने, अनि त्यसपछि अनि आफ्नो ज्ञानलाई चाहिँ अझै दायरा फराकिलो बनाउने भन्ने मेन्टालिटी अनुसार चाहिँ मैले चाहिँ एमफिल पिएचडी चाहिँ त्यसरी जोइन गरेको हुँ।
भनेपछि अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिकले चाहिँ नेपालमा चाहिँ कतिको प्रभाव पार्छ समुदायलाई भनौँ न, राजनीतिसँग नै जोडिएको छ नि त यो विषय, कसरी लिनुभएको छ?
अब यो त के भन्छ अन्तर्राष्ट्रिय जसरी राजनीति बिना मान्छे जिउन सक्दैन होइन, मान्छे सामाजिक प्राणी हो, त्यसै गरी मान्छे छिमेकी बिना जिउन सक्दैन, किनभनेपछि मान्छे सामाजिक प्राणी हो।
त्यही त।
त्यस्तै गरी छिमेकी चाहिन्छ र सम्बन्धहरू चाहिन्छ। त्यो कारणले गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध बिना राज्यको परिकल्पना असम्भव जस्तै छ। पुरै विश्व चाहिँ होइन एउटै देश हुन सक्छ भन्ने मलाई चाहिँ लाग्दैन, किनभने पुरै विश्वमा फरक फरक विचार भएका मान्छेहरू छन्, फरक फरक सम्प्रदायका मान्छे छन्, फरक धर्म मान्ने अनि फरक फरक छन् नि त। त्यो कारणले गर्दाखेरि देश पनि त्यस्तै हो होइन। जस्तो कि तपाईँको छिमेकी राम्रो रहेछ भने तपाईँको घरमा पनि अलि आनन्द हुन्छ होइन, होइन।
त्यही त, अलिकति खुसियाली आउँछ नि त, मन शान्त हुन्छ भनौँ।
अनि त्यसपछि तपाईँको घर राम्रो रहेछ भने तपाईँको छिमेकीलाई पनि राम्रो हुन्छ होइन। तपाईँले चाहिँ आफ्नो के गाई गोरुलाई छाडा छोड्यो भने त्यो गाई गोरुले त गएर छिमेकीको बाली नाली नाश गरिदिन्छ।
त्यही त।
त्यस्तै गरी देशको सन्दर्भमा पनि त्यही नै हो, सम्बन्धहरू बनाउनुपर्छ। जस्तो कि नेपाल राम्रो हुँदाखेरि भारतलाई फाइदा हुन्छ होइन, नेपाल राम्रो हुँदाखेरि चिनलाई फाइदा हुन्छ होइन, नेपालको विकासबाट उनीहरूलाई फाइदा हुन्छ। मानौ कि नेपालमा चाहिँ एक प्रकारको आतङ्कवाद होइन, एक प्रकारको चाहिँ होइन सधैँ गृहयुद्धमा बसिराख्ने हो भने होइन, त्यसको असर काहीँ न काहीँ छिट्टा चाहिँ चिनलाई पनि पर्छ, भारतलाई पनि पर्छ र केही हदसम्म विश्वलाई पनि पर्छ। त्यो कारणले गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध एकदमै आवश्यक कुरा हो होइन। सम्बन्धहरू हुन् यी भनेका सम्बन्ध, जसरी सम्बन्धमा उतार चढावहरू हुन्छन्, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि उतार चढावहरू हुन्छन्। कुनै देशसँग अलिकति बढी निकटता हुन्छ, कुनै देशसँग अलिकति टाढा भइन्छ।
त्यही त।
तर यद्यपि डिप्लोमेसीले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको जति नै नराम्रो सम्बन्ध भए पनि होइन, त्यसलाई नराम्रो भन्दैन कि त्यसलाई चाहिँ स्टेबलाइज गर्ने, त्यसलाई चाहिँ न्यूनतम घटाउँदै राख्ने नराम्रो सम्बन्धहरूलाई र राम्रो सम्बन्धलाई प्रमोट गर्ने हो। अब इन्टरनेसनल पोलिटिक्स र इन्टरनेसनल रिलेसनमा फरक चाहिँ कहाँनिर देखिन्छ भने पोलिटिक्स भनेको एउटा शक्तिको सङ्घर्ष हो होइन।
त्यही त,
अन्तर्राष्ट्रिय राजनीति भनेको शक्तिको सङ्घर्ष हुन्छ। तर अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ के हुन्छ भनेपछि त्यहाँनिर कल्चरका कुराहरू आउँछन्, इन्टरनेसनल पोलिटिक्सका राजनीतिका कुरा हुन्छन्, सम्बन्ध, कल्चर, धर्म, प्रकृति होइन, अनि आतङ्कवाद सबै कुरा आउँछ, टेरोरिजमहरू सबै कुरा आउँछन्।
सबै आउँछ त। त्यही त।
त्यो कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध आफैमा एउटा सुन्दर विषय हो। यहाँनिर तपाईँको कलाका कुराहरू आउँछन्, यहाँनिर धर्म, संस्कृति, परम्परा, भाषा विभिन्न कुराहरू आउँछन् कि। नेपाल र इन्डियाको चाहिँ इन्टरनेसनल पोलिटिक्स भनेको चाहिँ होइन, यो दक्षिण एसियामा चाहिँ को बढी शक्तिशाली बन्ने भन्ने विषयमा हुन्छ होला।
त्यही त।
तर अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ के हुन्छ भनेपछि नेपाल र भारतले चाहिँ दुइटै चाहिँ हिन्दू देश,
त्यही त, जोडिएको छ नि त त्यहाँ त, ट्याग पनि लागिन्छ कहिलेकाहीँ।
हिन्दू सम्प्रदाय अलि बढी भएको देश भनेर पनि चिनिन्छ। जस्तै नेपाल पनि आफैमा चाहिँ इन्डिया र नेपाल चाहिँ दुइटैको चाहिँ हिन्दू धर्मको विकासमा ठुलो योगदान छ होइन।
त्यही त, रोजीरोटीकै एउटा छ त, त्यो पनि एउटा होइन।
त्यो टाइपको सम्बन्ध हो, त्यो टाइपको सम्बन्ध छ। अनि त्यसपछि अब कल्चर मिलेपछि बिहे हुन्छ हो कि होइन भन्नुहोस् न।
हो नि,
कल्चर जस्तो कि मान्छे मान्छे किन हो भनेपछि मान्छेसँग कल्चर छ क्या होइन।
छ हो।
जस्तो कि कुकुरको त कल्चर हुँदैन, कुनै जनावरको कल्चर त हुँदैन नि, कल्चर हुँदैन।
जनावरको त कल्चरै हुँदैन।
मान्छे किन मान्छे भनेपछि मान्छेसँग कल्चर छ, कल्चर कहाँबाट आयो भनेपछि मान्छे विवेकशील छ क्या। त्यही भएर अनि कल्चर मिल्ने, अन्डरस्ट्यान्डिङ मिल्ने भएपछि मान्छेले व्यवहार पनि गर्छन्।
हो,
त्यही भएर चाहिँ नेपालको दक्षिणी सिमानामा चाहिँ रोटीबेटीको सम्बन्ध चाहिँ भारतसँग हुन गयो। फेरि उत्तरतिर कुरा गर्दाखेरि हाम्रो तिब्बततिर, चाइनातिर होइन, हाम्रो एक प्रकारको व्यवहार चलेको हामीले देख्न सक्छौँ इतिहासकालमा। तर अहिले पछिल्लो समयमा सीमा अलिक कडाइ गरेको कारणले गर्दाखेरि व्यवहारै कम भएको छन् होइन।
त्यही त।
तर भविष्यमा फेरि त्यो खुल्ला सीमा हुन पनि सक्छ होइन। इतिहास रिपिट्स होइन, हिस्ट्री रिपिट्स भन्छ,
त्यही त, आउने दिनमा त अब यो विश्व नै एउटा देश जस्तो नै हुनसक्छ नि त होइन।
हुन पनि सक्छ।
अब परराष्ट्र मन्त्रालयको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ त?
अब नेपालको परराष्ट्रको मन्त्रालयको इतिहास हेर्दाखेरि सुरुमा चाहिँ नेपालको 2007 सालको नेपालको चाहिँ प्रजातान्त्रिक आन्दोलनपछि चाहिँ कस्तो देखिन्छ भनेपछि परराष्ट्र मन्त्रालय भन्ने पनि थिएन।
कतिपय ठाउँमा त चुकेको छ नि त।
परराष्ट्र मन्त्रालय चाहिँ एक प्रकारको डिपार्टमेन्ट जस्तो थियो, विभाग जस्तो थियो। कहाँको थियो भनेपछि प्रधानमन्त्री कार्यालयको एउटा विभाग जस्तो थियो। तर पछि बिस्तारै बिस्तारै चाहिँ होइन अन्तर्राष्ट्रिय सम्बन्धको आवश्यकताहरू चाहिँ छ है भन्ने कुरा चाहिँ विवेकशील नेतृत्वकर्मीले थाहा पाए। ती विवेकशील नेतृत्वकर्मीहरू भनेका बीपी कोइरालाहरू, त्यो समयका राजा महेन्द्रहरू थिए। उहाँहरूलाई चाहिँ के महसुस भयो भनेपछि अन्तर्राष्ट्रिय सम्बन्ध बिना चाहिँ देश चाहिँ टिक्न सक्दैन होइन। जस्तो कि अमेरिकामा ग्रेट डिप्रेसन आउँदाखेरि त्यसको चाहिँ आर्थिक सङ्कट चाहिँ नेपालले समेत भोग्नुपर्छ होइन।
त्यही त।
नेपालको चाहिँ जलवायु परिवर्तनले चाहिँ मानौ कि नेपालका सबै हिमाल पग्लियो भने होइन नेपालले त भोग्नु पर्ला, तर त्यसका साथसाथै समुद्रसँग जोडिएका देशहरू होइन विश्वकै क्लाइमेटमा असर गर्छ नि। त्यही भएर एकअर्का देशहरू सम्बन्धित छन्, त्यो कारणले गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध छन् भन्ने चाहिँ विवेकशील नेताहरू बीपी कोइराला अनि त्यसपछि अनि राजा महेन्द्रहरूलाई त्यो कुरा चाहिँ चिन्तन भइसकेपछि उहाँहरूले अन्तर्राष्ट्रिय सम्बन्धमा एकदमै ठुलो भूमिकाहरू खेले र देशको अस्तित्वसँग जोडिएको हो अन्तर्राष्ट्रिय सम्बन्ध भनेको होइन। अस्तित्वसँग जोडिएको कस्तो भन्दाखेरि मानौ कि भुटानलाई केही समस्या पऱ्यो भने कुन देश आउँछ? इन्डिया मात्र आउँछ होइन। किनभनेपछि भुटानको अन्तर्राष्ट्रिय सम्बन्धको लिमिटेसनै कहाँ छ भनेपछि संयुक्त राष्ट्रसङ्घ र इन्डियासँग सम्बन्धित छ। र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध नै तपाईँको 183 85 कतिवटा देशसँग छ।
देशसँग छ भनौँ न,
नेपालमा कुनै समस्या पऱ्यो भने ती देशहरूले काहीँ न काहीँबाट चाहिँ तत्कालै प्रत्यक्ष अप्रत्यक्ष सहयोग त काहीँ न काहीँ भइहाल्छ।
तत्कालै सपोर्ट भइहाल्छ। त्यही त, भूकम्पको बेला त हामीले देख्यौँ नि त।
तर मानौ कि भुटानसँग कुनै देशले चाहिँ एप्रोच चाहिँ गर्न, अफिसियली एप्रोच गर्ने समय लाग्छ। नेपालको त अफिसियली एप्रोच भइसकेको छ नि अन्तर्राष्ट्रिय सम्बन्धमा होइन, विभिन्न देशसँग होइन। त्यो चाहिँ एउटा बेनिफिट हुन्छ। अनि अस्तित्वको जस्तो कि सिक्किमको कुरा, सिक्किम त एउटा स्वतन्त्र देश थियो नि होइन। 70को दशकसम्म सिक्किम एउटा स्वतन्त्र देश थियो। यदि सिक्किमको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ व्यापक भएको भए संयुक्त राष्ट्रसङ्घको पनि सदस्य भएको होइन, अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ विभिन्न राज्यहरूसँग चाहिँ देशहरूसँग उसको सम्बन्ध भएको सिक्किम अझै पनि स्वतन्त्र देश हुन पनि सक्थ्यो, सिक्किमको आफ्नो अस्तित्व रहन सक्थ्यो।
त्यही त।
अस्तित्वको लडाइँको
भारतको अधीनमा छ अहिले अब।
लागि पनि अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कुनै पनि हरेक देशलाई चाहिँ आवश्यक पर्छ।
त्यही त, नेपाल कतिको चाहिँ बलियो छ भन्न खोजेको कि होइन? जस्तै यहाँले थुप्रै उदाहरण पनि दिनुभयो, तर कहीँ कतै यो अन्तर्राष्ट्रिय सम्बन्धमा विभिन्न खालको ट्यागहरू लाग्ने, विभिन्न खालको समस्याहरू, अब त्यसले गर्दा नेपालले त्यस्तो खालको समस्याहरू खेपिरहेको छ नि त।
अनि यो त यस्तो हुन्छ, अब अन्तर्राष्ट्रिय सम्बन्धमा कहिले लज्जाबोध हुन्छ, कहिले जित हुन्छ, कहिले पराजय हुन्छ होइन।
त्यही त।
नेपालको केही गौरव गर्न लायकका अन्तर्राष्ट्रिय कूटनीतिकमा भएका सफलताहरू पनि छन्, केही अब कमी कमजोरीहरू पनि छन् होइन।
त्यही त।
ती कुराहरूबाट सिक्दै जाने र भविष्यमा गर्दै जाने हो। जस्तो कि कस्तो देखिन्छ भनेपछि नेपालले कूटनीतिक रूपमा चाहिँ धेरै सफलताहरू हासिल गरेका छन् इतिहासलाई हेर्ने हो भने। जस्तो कि कूटनीतिक कारणले गर्दाखेरि नेपालमा चाहिँ एक प्रकारको कोल्ड वार होइन, शीत युद्धको समयमा चाहिँ एकदमै त्यो अमेरिकन एउटा डेमोक्रेटिक लाइन र होइन कम्युनिस्ट लाइनको चाहिँ एकदमै एक प्रकारको चाहिँ तिनीहरू बिचमा कन्फ्लिक्टहरू हुँदाखेरि आइडियोलोजिकल्ली विभिन्न माध्यमबाट कन्फ्लिक्ट हुँदाखेरि नेपालले चाहिँ भरपुर फाइदाहरू उठाएका उदाहरण पनि छन्। नेपालले जस्तो कि अब महेन्द्रको समयमा रुसबाट धेरै विद्यार्थीहरूलाई डक्टर इन्जिनियर बनाए, धेरै उद्योग कल कारखानाहरू बनाए। जस्तै महेन्द्र राजमार्गको पनि विभिन्न खण्डहरू विभिन्न देशहरूले बनाएका छन्। कति ठुलो सफलता हो त्यो। नेपालले सक्ने नसक्ने आफ्नो ठाउँमा छ। त्यति बेलामा महेन्द्र राजमार्ग यति लामो पूर्व पश्चिम छ, केही ठाउँमा रुसले बनाइदिएका छन्, केही भाग ब्रिटेनले बनाएका छन्, केही अमेरिकाले बनाएका छन्।
त्यही त।
अनि त्यसपछि अनि यो हाम्रो तातोपानी खासाको यो बाटो पनि चिनले बनाइदिएको छ होइन।
पछिल्लोबाट त चिनकै छ,
भारतले अब त्रिभुवन राजपथहरू विभिन्न पथहरू बनाइदिएको छ। अनि यो पनि अन्तर्राष्ट्रियको अभ्यासबाटै भएको हो होइन।
तर स्वार्थ हुन्छ भन्छ नि त त्यो फेरि।
स्वार्थ अवश्य हुन्छ, हरेक इन्ट्रेस्ट त भइ नै हाल्छ। इन्ट्रेस्ट अन्तर्राष्ट्रिय सम्बन्धमा हर एउटा देशको सहयोग अर्को देशको लागि चाहिँ होइन, त्यो कहिले गलपासो हुन्छ उपाय गर्न सके, नभए कहिलेकाहीँ त्यो चाहिँ स्वार्थ मिल्न गयो भने दुईटै देशको प्रगति पनि हुन्छ, कहिलेकाहीँ चाहिँ फसाउनेहरू पनि हुन्छन्, त्यो स्वाभाविक हो।
त्यही त।
तर आफू कसरी जोगिने भन्ने कुरा महत्त्वपूर्ण हो। नेपाल चाहिँ अहिलेसम्म एकदमै त्यो फसिसकेको अवस्था त काहीँ पनि छैन होइन। फस्न सक्ने अवस्थाहरू चाहिँ अब हरेक देशको हुन्छ र नेपालको पनि फस्न सक्ने सम्भावनाहरू छन्। त्यही भएर कूटनीतिक विज्ञहरूले चाहिँ होइन, परराष्ट्र मन्त्री चाहिँ अहिलेको समयमा चाहिँ अहिले राम्रो हुनुहुन्छ होइन। अब डाक्टर आर्जु देउवा राणाजी हुनुहुन्छ, उहाँ एउटा वेल एजुकेटेड मान्छे हुनुहुन्छ होइन। जस्तो कि अब यो पछिल्लो समय क्लाइमेट चेन्जमा चाहिँ यो चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा चाहिँ उहाँले जुन प्रकारको डिफेन्स गर्नुभयो होइन, अनि यो हाम्रो परराष्ट्रको अधिकृतले पनि बोल्नुभयो, साथै डाक्टर आर्जु देउवा राणाले चाहिँ नेपालको प्रतिनिधित्व गरेर उहाँले बोल्नुभयो।
पहिला अब सुचेता कोइराला पनि हुनुहुन्थ्यो।
जुन तरिकाले चाहिँ होइन अन्तर्राष्ट्रिय फोरममा जुन तरिकाले बोल्छन् त्यो हिस्टोरिकल मोमेन्ट हो, त्यो भनेको एउटा गर्व गर्न लायक हुन् होइन, त्यो छन् होइन। तर कति ठाउँमा अब हाम्रा ब्लन्डर मिस्टेकहरू पनि भएका छन्, अनि हामीले फरक देशबाट चाहिने तरिकाले हामीले फाइदाहरू लिन सकेका छैनौँ। कति ठाउँमा चाहिँ हामी चाहिँ फर्मल मिटिङहरूमा चुकेका छौँ होइन, आफ्नो त्यो लज्जाबोधहरू भएका पनि छन् होइन।
त्यही त, हाँसोको पात्र भइएको छ कि
त्यस्तोहरू त्यो भइ नै हाल्छन्, हाँसोको पात्र पनि भइन्छन् होइन। तर सकारात्मक र नकारात्मक पक्ष दुइटै छन्।
अलिकति छ नि त यो, यसमा चाहिँ अध्ययनको कमी पनि भएर होला कि।
एउटा चाहिँ नलेजको कमी भन्दा नि म त के देख्छु भनेपछि योमा चाहिँ नलेजको कमी भन्दा पनि सबभन्दा ठुलो कमी चाहिँ हाम्रो नैतिकताको कमी, अनि त्यसपछि अनि के गर्नुपर्छ के गर्नुपर्छ भन्ने थाहा नभएको।
यहाँले परराष्ट्र मन्त्रीको बारेमा भन्नुभयो होइन, परराष्ट्र मन्त्रीले यो गर्नुभयो, यस्तो खालको राम्रो चाहिँ परामर्श गरिरहेको भन्ने कुरा आउँदा आउँदै पनि जनताले त उहाँलाई त अब खेद्दो खनै खनै छ नि त। अब त्यस्तो खालको अब सञ्जालमा टिक्का टिप्पणीहरू आएको छ नि त। भनेपछि अब कसलाई दोष दिने भन्ने कुरा आउँछ क्या।
ठिक छ। अब यस्तो छ, अब जनताले के हेरिरहेछ भन्ने कुरा हो होइन। जुन प्रकारको
राम्रो काम गर्दा गर्दै पनि त्यहाँ विरोध आइरहेको कारण के रहेछ त भनेको।
जुन कारणले जुन कुरा चाहिँ जुन एउटा चाहिँ
हुन त यहाँ चाहिँ अब नेपाली काङ्ग्रेस पर्नु आफ्नो पार्टीको त त्यतिकै नै राम्रो लाग्छ, यो पनि आरोप आउँछ नि त होइन।
एकदम आउँछ स्वाभाविक हो त्यो कुरा, त्यसलाई अन्यथा रूपमा लिन्न। जुन प्रकारले डाक्टर अर्जु देउवा राणाले चाहिँ क्लाइमेट चेन्ज सम्बन्धी इन्टरनेसनल कोर्ट अफ जस्टिसमा आफ्नो नेपालको प्रतिनिधित्व गरेर आफ्नो कुरा राख्नुभयो, त्यो एकदमै गर्व गर्न लायकको छ। तर जनताले उहाँलाई केही कुरामा आरोपहरू लगाउलान्, तर त्यो उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध इन्टरनेसनल पोलिटिक्समा उहाँलाई आरोप चाहिँ काहीँ पनि लगाएको छैन होइन। उहाँले चाहिँ एकदमै त्यो बेइज्जत हुने काम चाहिँ काहीँ पनि गरे जस्तो लाग्दैन। उहाँले एकदमै भरपुर नेपालको चाहिँ इज्जत जोगाउने प्रयास गरिरहनु भएको छ अन्तर्राष्ट्रिय फोरममा। तर यो आन्तरिक डोमेस्टिक राजनीतिमा होइन, घरेलु राजनीतिमा, राष्ट्रिय राजनीतिमा यो त होलान्, त्यो कुरालाई देखाएर चाहिँ जनमानसमा उहाँप्रति चाहिँ होइन गलत तरिकाले टिका टिप्पणी भएको होला। तर अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ उहाँप्रति खासै टिका टिप्पणी गर्न लायकको चाहिँ छैन। समग्रमा उहाँले राम्रो अङ्क साथ चाहिँ उहाँले यो उहाँको कार्यकाल चाहिँ टुङ्ग्याउनु।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा गोलटक कार्यक्रम, साथमा रहनुहोला। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ। दर्शकबिन, हामी छोटो ब्रेकपछि पुनः गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा आएका छौँ र आज हामीले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिका विषयमा के कस्ता अवस्थाहरू छन् त, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कतिको भूमिका खेलिरहेको छ यो विषयले लगायतका विषयमा आज हामीले कुराकानी गरेका छौँ। हाम्रो अतिथिज्यू हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ युवा नेता पनि हुनुहुन्छ र उहाँले चाहिँ अहिले त्रिभुवन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिमा एमफिल पिएचडीका विद्यार्थी पनि हुनुहुन्छ। सोही विषयमा आज हामीले छलफल गरेका छौँ। हाम्रो साथमा रहनुहोला। जस्तै अब यहाँसँग हामीले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको विषयमा कुरा गर्दै गर्दा यसका आधारहरू के के छन् त?
अब नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका आधारहरू चाहिँ एक प्रकारले भन्दाखेरि राजनीतिहरू हुन्, अनि कल्चरहरू हुन्, इतिहासहरू हुन्, होइन, एक प्रकारको अन्तर्राष्ट्रिय सन्धिहरू, सम्झौताहरू हुन्।
त्यही त, किनभने यहाँ त एउटा मात्रै राजनीति छैन, विचार छैन, थुप्रै विचारहरू छन्।
तर नेपालको सन्दर्भमा चाहिँ ती बाहेक के के कुराहरू जोड्न सकिन्छ भनेपछि नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका आधारहरू चाहिँ सैद्धान्तिक रूपमा हेर्ने भनेपछि नन अलाइन मुभमेन्ट NAMS छोटकरीमा, यो भनेको नेपालीमा चाहिँ तपाईँको असंलग्नताको सिद्धान्त होइन, कुनै पनि राष्ट्र या कुनै पनि सिद्धान्त कुनै पनि एउटा समूहमा चाहिँ संलग्न नहुने, स्वतन्त्र रूपमा हुने र ती दुईटा फरक फरक समूह पक्ष विपक्षलाई चाहिँ मिलाउनुपर्छ होइन, तिनीहरूको पछि लाग्नुहुन्न भन्ने कुराको एउटा सिद्धान्त सैद्धान्तिक रूपमा नेपालको एउटा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धको एउटा आधार हो।
सिद्धान्तहरू स्वतन्त्र।
अर्को भनेको पञ्चशीलको सिद्धान्त। यो चाहिँ पञ्चशीलको सिद्धान्त भनेको चाहिँ अलिकति बुद्धिज्म होइन, बुद्ध धर्मसँग सम्बन्धित पनि छ। यसको खास कुरा चाहिँ के हो भन्दाखेरि सह अस्तित्व स्वीकार्ने कि नेपाल आफैमा एउटा राज्य हो, ठुलो एउटा देश हो, भारत पनि एउटा देश हो, एकअर्काको अस्तित्व स्वीकार्ने होइन, तिमी सानो म ठुलो भन्ने कुरै छैन, तिमी पनि एउटा देश हो, म पनि एउटा देश हो होइन, तिम्रो पनि संयुक्त राष्ट्रसङ्घ युएनमा यो एक भोट हो, मेरो पनि एक भोट हो, तिमी पनि एक प्रकारले हामी जस्तै एउटा देश हो होइन, त्यो प्रकारको एउटा सिद्धान्त हो होइन। अनि यो पञ्चशीलको सिद्धान्त त्यो भयो। अनि सैद्धान्तिक रूपमा चाहिँ त्यो हो, तर प्र्याक्टिकल्ली हेर्ने हो भने नेपालको के भन्छ यो अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ धेरै कुराहरू जोडिन्छ, जस्तो कि बुद्धिज्म अनि बुद्ध धर्मका कुराहरू आउँछन्, गोर्खाहरूको विषयहरू आउँछन्। अनि अहिले त जल्दो बल्दो त अझै नेपाल त अझै डायस्पोरा, नेपाली डायस्पोराहरू देश विदेशमा छन् होइन, नेपाली श्रमिकहरू देश विदेशमा छन्, तिनीहरू पनि अन्तर्राष्ट्रिय सम्बन्धका चाहिँ आधारहरू हुन सक्छन् होइन। यद्यपि त्यसलाई भयङ्कर सिरियस रूपमा ल्याएको जस्तो चाहिँ देखिन्न नेपालको राजनीति र सरकार सत्ताले होइन, तर त्यो एकदम उपयोग गर्न सकिने एउटा कुरा हुन्।
त्यही त म यहीँनिर जोड्न चाहन्छु, यहाँले एकदम गम्भीर विषय नै उठायो कि अब अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा चाहिँ नेपाल सरकारले के गर्छ, जस्तै नेपालको भूभागहरू भारतले कति मिचिरहेको अवस्था छ, त्यो विषय त बारम्बार उठिएको छ नि त। नेपाल सरकारबाट किन चाहिँ भारत सरकारसँग कुरा हुँदैन? लिपुलेखदेखि लिम्पियाधुरादेखि होइन थुप्रै थुप्रै छ नि त। त्यो विषयमा चाहिँ भारतले चाहिँ पुरा आफ्नो तर खिचिरहेको अवस्था छ नि त, छ बकैदा कानुन ब्रिटिसका त्यो विभिन्न छन् त दस्तावेजहरू, तर पनि त्यो विषयमा नेपाल सरकारले किन कुरा गर्न सक्दैन भन्ने कुरा पनि आउँछ कि।
छ। डिप्लोमेसीका विभिन्न च्यानलहरू हुन्छन् होइन। एउटा च्यानल चाहिँ सिधा प्रत्यक्ष रूपमा औपचारिक रूपमा कुराकानी टेबल टक गर्ने, मानव कि नेपालको सरकारको प्रतिनिधि र भारत सरकारको प्रतिनिधि बिचमा कुराकानी गर्ने हुन्छ। तर त्यो मात्र नभएर ब्याक च्यानलहरू हुन्छन् होइन, सबै प्रत्यक्ष रूपमा देखिँदैनन्, अप्रत्यक्ष रूपमा विभिन्न माध्यमबाट चाहिँ कुराकानीहरू टकहरू भइरहेको हुन्छ।
त्यही त,
र नेपालको भूभाग र भारतको भूभागको बिचमा जे जस्ता विवादहरू छन् त्यो अप्रत्यक्ष रूपमा र ब्याक च्यानलबाट कुराकानी भइरहेछन्। त्यो कुरामा त्यसमा शङ्का मान्नुपर्ने विषय छैन। तर त्यसले जब औपचारिकता पाउँछ त्यसपछि हामीले खुलेर कुराकानी गर्न सक्ने अवस्था आउँछन्। अहिलेसम्म तपाईँले जे जति पनि सीमाका विषयहरू छन्, सीमाका विषयमा बेला बेलामा चाहिँ वार्ताहरू चाहिँ चरणबद्ध रूपमा भइरहेछन्।
त्यही त,
कहिलेकाहीँ चाहिँ अब 5-6 वर्षकै ग्याप पनि भइरहेको हुन्छन्, त्यो वार्तामा चाहिँ ग्याप भइरहेको हुन्छन्।
त्यही त, वार्तामा ग्याप पनि हुने। अब ज्यादती हेर्नु न, अब त्यो भारतीय त्यहाँ बसेका सुरक्षाकर्मीले नेपालकोलाई आएर नेपालीहरूलाई पिटिरहेको अवस्था पनि छ।
होइन, यस्तोमा चाहिँ किन अब अलिकति अन्तर्राष्ट्रिय कुटनीति चुकेको हो कि अब होइन आफ्नो देशको जनतालाई कुट्दा पिट्दा अब कतिपय त सिमानामा भएको चाहिँ घरमै आएर पनि नेपालमै भित्र आएर पनि गोली हानेर मारिरहेको अवस्था छ नि।
अब यस्तो हो, अन्तर्राष्ट्रिय कुटनीति मजबुत भएकै कारणले, राम्रो भएकै कारणले नेपालले तत्काल रेस्पोन्स नदेखाएको। तत्काल रेस्पोन्स देखाउनु पनि एक प्रकारको चाहिँ असफलता हुन्छ होइन।
किन कसरी?
उसले चाहिँ सीमामा चाहिँ उसले गोली ठोक्यो भनेर हामीले पनि गोली ठोकिहाल्ने होइन। जस्तो कि नेपाल र प्रतिशोधको भावनाको कुरै होइन, हाम्रो त यो के भन्छ सह अस्तित्वको कुरा हो होइन।
किन त प्रतिशोधको भावना आयो नि त फेरि त्यहाँ त।
जस्तो कि नेपाल र चिनको विषयमा नि एकचोटि के भएको थियो भन्दाखेरि तपाईँको मुस्ताङको आसपासमा सीमामा चाहिँ चिनिया एक प्रकारको सीमा बलले, चिनिया सीमा बलले चाहिँ एक प्रकारको नेपाली सीमा सुरक्षा बललाई झुकिएरै हानेको जस्तो देखिन्छ होइन। झुकिएरै या अब नियतवश गोली हान्यो, मृत्यु भयो होइन।
तर चाइनासँग चाहिँ त्यति देखिन्न कि, तर जति भारतसँग छ।
अनि त्यस भएपछि नेपालको चाहिँ सक्षम कूटनीतिक र सक्षम मन्त्रीले के गर्यो भनेपछि चीनसँग वार्ता गर्यो, तपाईँहरूबाट गल्ती भएको छ भनेर गल्ती भएर उनीहरूलाई माफी माग्न लाग्यो। विश्वको त्यत्रो ठुलो देशले चाहिँ नेपाल जस्तो सामान्य देशले माफी माग्न लाग्यो, घुँडा टेकायो र क्षतिपूर्ति पनि ल्यायो होइन। त्यही भएर नेपाल र भारतको सीमामा पनि जे जति विवाद हुन्छ होइन, पत्थरको जवाब पत्थरले दिनुपर्छ भन्ने छैन होइन। उनीहरूले पत्थरले दिन्छ भने हामीले फुलले दिन सक्छौँ। उनीहरूलाई विश्वको चाहिँ होइन तपाईँको चाहिँ त्यो पर्मानेन्ट P5 मा आउनको लागि चाहिँ प्रयास गरिरहेको भारतलाई चाहिँ नेपालले उनीहरूलाई माफी मात्रै माग्न लगाउन सके पनि नेपालको चाहिँ कूटनीतिक सफलता हुन्छ। विश्वमा चाहिँ नेपालको चाहिँ इज्जत माथि हुन्छ र छिमेकी मुलुकको अलिकति डाउन हुन्छ, शिर झुकाउँछ। त्यही भएर अन्तर्राष्ट्रिय सम्बन्धमा के हुन्छ भनेपछि हरेकको जवाफ तत्कालै दिइहाल्नुपर्छ भन्ने छैन, समयक्रम आएपछि बेला मौकामा दिनुपर्छ भन्ने हो।
जस बेला मौका आएपछि त्यसलाई दिनुपर्छ त्यसको जवाब।
अनि तर कस्तो भन्दाखेरि कमसेकम चाहिँ नेपालको सिमानामा चाहिँ नेपालको सीमा रक्षा गर्ने चाहिँ नेपाल सरकारको र यदि छिमेकी मुलुकबाट प्रहार हुन्छ भनेपछि तत्कालै परराष्ट्र मन्त्रालयले चाहिँ त्यसको चाहिँ जवाफ दिन सक्नुपर्छ होइन। कमसेकम एउटा नोट चाहिँ जारी गर्नुपर्छ र त्यसपछि अथवा नोटै जारी नगरे पनि कमसेकम टेलिफोन वार्ता भए पनि गर्नुपर्छ, यस्तो यस्तो भइरहेको रहेछ, तपाईँको सीमा सुरक्षा बललाई के तपाईँले सम्हाल्न नसक्ने हो कि के हो होइन, यसरी त दुई देशको सम्बन्ध बिग्रिन्छ भनेर चेतावनीसम्म चाहिँ कमसेकम न्यूनतम त्यो चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। राज्य अनि एक प्रकारको प्रधानमन्त्री र एक प्रकारको गृहमन्त्रीहरू चुकेको जस्तो देखिन्छ।
र अब नेपालका क्षेत्रीय सम्बन्धहरू कस्तो छ त फेरि अन्तर्राष्ट्रिय स्तरबाट यो कुटनीति पहललाई हेर्दाखेरि?
अब क्षेत्रगत रूपमा चाहिँ अब अमेरिकाले क्षेत्र एउटा तरिकाले हेरे हुन्छ होइन, तर प्राय प्राय लगभगको क्षेत्रीयताको कुरा चाहिँ लगभग लगभग उस्तै उस्तै हो। जस्तो कि नेपालको क्षेत्र भनेको दक्षिण एसिया नै हो, South Asian Association for Regional Cooperation होइन, सार्कै हो।
त्यही त, अब एसियाकै राष्ट्र हुने भयो नि त।
सार्क एउटा क्षेत्रीय सङ्गठनै हो होइन, 8वटा देश भएको क्षेत्रीय सङ्गठन भयो होइन, बिमस्टेक छन् होइन। अनि त्यसपछि अनि अब के भन्छ इस्ट एसियन कन्ट्रीहरूको आफ्नो एउटा आसियाना भन्ने छन् होइन, त्यो प्रकारको विभिन्न क्षेत्रीय सङ्गठन छन्। आसियानाहरूसँग चाहिँ नेपालले जुन प्रकारको चाहिँ व्यापारिक सम्बन्धहरू बनाउनु पर्ने त्यो बनाउन सकेका छैन।
केले छेक्यो त अब?
मेन्टालिटी अब यसको चाहिँ यो मेन कुरा चाहिँ यो छेकेको चाहिँ के भन्दाखेरि पहिलो कुरा त देशलाई थाहै छैन होला कि होइन, आसियाना कन्ट्री इस्ट एसियन कन्ट्रीहरूबाट हामीले नेपालले के फाइदा लिन सक्छ होइन, नेपालले के दिन सक्छ भन्ने चाहिँ अलिअलि थाहा छ, तर नेपालले के लिन सक्छ भन्ने चाहिँ थाहा छैन।
त्यही त, तर के लिनुपर्छ भन्ने थाहा छैन।
जस्तो कि इस्ट एसियन कन्ट्रीहरू भनेको अधिकांश चाहिँ बुद्धिज्म मान्ने देशहरू हुन् होइन, त्यो देशका नागरिकहरूलाई, त्यो देशका चाहिँ कूटनीतिज्ञहरूलाई चाहिँ नेपाल चाहिँ एउटा बुद्धको जन्मभूमि भनेर यतातिर ल्याएर एक प्रकारको कूटनीतिक सहकार्य होइन, देश विदेश अनि त्यसपछि अनि व्यापारिकहरू कामहरू गर्न सकिन्छ। तर नेपालले चाहिँ होइन इस्ट एसियन भनेको चाहिँ एकदमै त्यो व्यापारमा एकदमै ग्रोइङ भइरहेको देशहरू हुन् होइन। ती देशहरू जस्तै कि इन्डोनेसिया, भियतनामहरू, लाओसहरू, थाइल्यान्ड, कम्बोडिया, ती देशहरू होइन एकदमै विकास भइरहेछन् कि ती देशहरूबाट हामीले आर्थिक रूपमा होइन व्यापारिक रूपमा चाहिँ त्यस्तो खासै फाइदा लिन सकेका छैनौँ। हामीले के दिने भन्ने कुरा अलिअलि थाहा छ, तर त्यो दिन पनि सकेका छैनौँ हामीले राम्रोसँग होइन।
त्यही त, अब यस्तो गरेपछि यसरी दिन सकिन्छ भन्ने केही छ त त्यस्तो कुटनीति?
जस्तो कि मुख्य रूपमा त अब हामीले उनीहरूलाई दिन सक्ने भनेको चाहिँ अब बुद्ध धर्मसँग सम्बन्धित होइन सेमिनारहरू, गोष्ठीहरू गर्न सक्छौँ, अन्तर्राष्ट्रिय गोष्ठीहरू गर्न सक्छौँ होइन, त्योमा उनीहरूलाई जोड्न सक्छौँ, लुम्बिनीमा जोड्न सक्छौँ, रामग्राममा जोड्न सक्छौँ होइन, कपिलवस्तुमा जोड्न सक्छौँ, अनि त्यस बौद्ध स्तूपामा जोड्न सक्छौँ, स्वयम्भूनाथमा जोड्न सक्छौँ, फर्पिङ होइन जुन चाहिँ आफैमा पनि गुरु रिम्पोछेले ध्यान तपस्या गरेर चाहिँ त्यसपछि नेपालको पर्यटनहरूमा धेरैमा जोड्न सकिन्छ।
त्यही त। चिनमा पनि जानुभएको थियो
यद्यपि जोडिसकेको जस्तो चाहिँ देखिँदैन। नेपालमा थाइल्यान्डको पर्यटकहरू अलिअलि आइरहेछन्, तर जति आउनुपर्ने हो आएका छैनन्।
त्यही त, बर्माबाट पनि आउँछ।
पर नेपालीहरू बढी गइरहेछन् थाइल्यान्ड घुम्न, होइन।
ए त्यही त।
अनि त्यसपछि भियतनामहरूबाट त झन् खासै आएकै छैन नेपालमा पर्यटन, होइन। नेपालीहरू चाहिँ गइरहेछन् फेरि अलिअलि, होइन।
त्यही त,
त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कस्तो भनेपछि घाटाको सम्बन्ध भएको जस्तो भएको छ। यसलाई हामीले चाह्यो भने नाफाको सम्बन्ध बनाउन सक्छौँ, तर त्यसको प्रयास पर्याप्त भए जस्तो देखिँदैन एकदम।
त्यही त, जहाँ भए पनि। अनि यहाँ फेरि अब केही समय अगाडि अब एउटा कार्यक्रममा सेमिनारमा यहाँ चाहिँ चिन भ्रमण पनि जानुभएको थियो होइन?
हजुर एकदम।
कस्तो छ त अब जस्तै नेपाल र चिनको कूटनीतिक र अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ हेर्दाखेरि के पाउनु भयो? प्रत्यक्ष भिजिट गर्नुभयो नि त, कसरी हेर्दो रहेछ चाइनाले नेपाललाई?
अस्ति भर्खर अगस्त, आज अगस्त 5 भयो, 4 दिन अगाडि अगस्त 1मा चाहिँ
किनभने प्रत्यक्ष गएर देखिसकेपछि त केही न केही हुन्छ नि त।
अगस्त 1 1955मा चाहिँ नेपाल र चीन बिचमा चाहिँ द्विपक्षीय चाहिँ होइन कूटनीतिक सम्बन्ध स्थापित भएको हो। यद्यपि होइन नेपालको र चिनको सम्बन्ध त हेर्ने हो भने तपाईँको
जम्मू टोली जानुभएको थियो नि त यहाँहरू, के ल्याउनु भयो त नेपालको?
मञ्जुश्रीहरूसँग पनि जोडिन्छ होइन। अनि त्यसपछि नेपालको अरण्यको भ्रिकुटीदेखि लिएर सबै चिज धेरै कुरा जोडिन्छ, नेपालकै बुद्धिज्म कुराहरू धेरै कुरा जोडिन्छ। तर अहिले वर्तमान अवस्थामा आउने हो भने चाहिँ 1955 होइन 1955 अगस्त 1देखि चाहिँ नेपालको र चिनको कूटनीतिक सम्बन्ध भएको। अहिले चाहिँ कस्तो छ भनेपछि विश्वको सबैभन्दा ठुलो, दोस्रो ठुलो चाहिँ चीन चाहिँ अर्थतन्त्र हो होइन। यद्यपि त्यसको पर क्यापिटा इन्कम लो छ होइन। जुन दिन चाहिँ चिनको पर क्यापिटा इन्कम र अमेरिकाको पर क्यापिटा इन्कम बराबर हुन्छ नि, त्यो दिन चाहिँ उसै पऱ्यो भने चिनले चाहिँ भयङ्कर ठुलो चाहिँ पोलिटिकल इन्गेजमेन्ट चाहिँ विश्वमा चाहिँ गर्नेवाला छ होइन। त्यो लगभग त्यो उनीहरूले चाहेर नचाहेर त्यो भइ नै हाल्छ कि त्यो प्राकृतिक कुरा हो होइन। त्यो विश्वको ठुलो अर्थतन्त्र भन्ने तर अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ संलग्नै छैन भन्ने कुरा त्यो आउट अफ इमेजिनेसनको कुरा हो, त्यो सोच्न नसकिने कुरा हो। त्यही भएर विश्वका विभिन्न वाद विवादहरू, विभिन्न सङ्घर्षहरूमा चाहिँ चिनको त्यो इन्गेजमेन्ट भइहाल्छ। अनि चिनको अहिले तत्कालको नीति चाहिँ कस्तो छ भनेपछि छिमेकी प्राथमिकता।
अहिले टुरिज्मको लागि पनि त हेर्नु न, पर्यटनलाई कसरी भित्राइरहेको छ त हरेक कुरामा अब।
चिनले लगभग बुझेको छ कि होइन, छिमेकी भनेको विश्वमा सबैभन्दा बढी छिमेकी भएको पनि फेरि चिनै हो। लगभग 15 कि 18वटा छिमेकी छ होइन। त्यो मध्येमा फेरि नेपाल एउटा स्पेसल छिमेकी हो।
जे स्पेसल छिमेकी चाहिँ राखेको रहेछ भनौँ।
अनि किन भन्दाखेरि तपाईँको 1960तिर चाहिँ तपाईँको नेपाल र चिन बिचमा चाहिँ सीमा विवाद पनि समाधान भयो, हल भयो। त्यो कारणले जोग्राफिकल एडजस्टमेन्ट एउटा आइडिया मार्फत चाहिँ त्यो आइडिया मार्फत चाहिँ बीपी कोइरालाको कन्सेप्ट अनुसार, माओ सेतुङको कन्सेप्ट अनुसार चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ विवाद चाहिँ सीमाका विवादहरू हल गरेका हौँ। त्यति बेलामा चिनलाई चाहिँ एउटा विश्वमा चाहिँ आफ्नो इज्जत चाहिँ देखाउनु पर्ने थियो। हामी चाहिँ एउटा समस्या मात्र होइन, हामी समाधान पनि हो, हामी शान्तिको प्रतीक पनि हो। किन भनेपछि नेपालसँग हामीले चाहिँ पहिलोचोटि चाहिँ सीमाको विवाद चाहिँ हल गरेको नेपालसँग चिनले। त्यो कारणले गर्दा चिनलाई चाहिँ नेपाल चाहिँ एउटा इज्जत होइन कमाउने एउटा बाटो थियो होइन।
त्यही त, नेपालबाट चाहिँ विभिन्न देशमा जान सक्ने उसले आधार बनायो नि त होइन?
नेपालको लागि पनि एउटा के भन्छ आधार बनायो हो, अन्तर्राष्ट्रिय सम्बन्धको एउटा ढोका खोलायो कि।
ढोका खोलेपछि त
त्यही भएर नेपाल एउटा महत्त्वपूर्ण देश हो। अबको समयमा के छ भनेपछि चिन एकदमै फास्ट ट्र्याकमा चाहिँ नेपालको राजनीतिमा चाहिँ संलग्न हुँदैछ होइन। हिजोको चिन होइन, अब तेस्रो चौथो अर्थतन्त्र होइन, अहिले विश्वको दोस्रो ठुलो अर्थतन्त्र हो। चिनको इन्गेजमेन्ट होइन नेपालमा चाहिँ राजनीतिमा संलग्न हुने स्वाभाविक प्रक्रिया हो। तर स्वाभाविक चाहिँ मुख्य कुरा ऊ आउनु या नआउनु ठुलो कुरा होइन कि। चिन नेपालको राजनीतिमा संलग्न हुने या नहुने ठुलो कुरा होइन, त्यो आइ नै हाल्छ, त्यो स्वाभाविक कुरा हो। तर त्यसको व्यवस्थापन ठुलो कुरा हो कि नेपालले चाहिँ चिनसँगको राजनीतिको व्यवस्थापन कसरी गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो होइन।
त्यही त, त्यो कुरा त्यो कुटनीति तिनीहरूले बुझेको छ नि त। र अर्को कुरा चाहिँ यो चाइनामा जाँदै गर्दा, यहाँहरू चिनमा जाँदै गर्दाखेरि चाहिँ साँच्चै नै चिन चाहिँ यति फास्ट ट्र्याकमा चाहिँ यति समृद्धि हुनु, एउटा अन्तर्राष्ट्रिय स्तरमै त्यो आफ्नो लेभलमा ल्याउनु कस्तो खालको कुटनीतिक चाहिँ उहाँहरूले चाहिँ तय गर्नुभएको रहेछ र?
हजुर। अब हामी चाहिँ म आफै पनि नेपाली काङ्ग्रेसको एउटा चाहिँ राजनीतिक कर्मी भएको कारणले होइन, देशकै लागि गर्ने हो, तर नेपाली काङ्ग्रेस एउटा माध्यम हो, देशको लागि राजनीति गर्ने एउटा माध्यम हो, जनताको लागि गर्ने। त्यो टोलीमा सौभाग्यवश म त्यहाँ जान पाएँ। 17 जनाको टोली हाम्रो पूर्व मन्त्री बलबहादुर केसीको नेतृत्वमा गएका थियौँ। हामी 17 जना मध्येमा सबैभन्दा उमेरको हिसाबमा र पोर्टफोलियोको हिसाबमा जुनियर मै थिएँ। त्यही भएर म आफैले त्योमा सौभाग्य नै मान्छु।
त्यही त, बधाई पनि छ।
जस्तो कि एउटा कलाकारलाई चाहिँ होइन सांस्कृतिक कार्यक्रममा अमेरिका टुर गर्न पायो भने उसलाई खुसी लाग्छ र, तर म जस्तो राजनीतिक कर्मीको चाहिँ पहिलो वैदेशिक भ्रमण नै राजनीतिक वैदेशिक भ्रमण भएको कारणले मेरो लागि त्यो एकदमै खुसीको कुरा हो होइन।
त्यही त, त्यही त, खालि कलाकारलाई मात्रै त लगिन्छ नि, अरू सेक्टरलाई लगेको देखिन्न कि।
हामीलाई त्यो कुरामा खुसी मिल्छ। अनि त्यसपछि के देखिन्छ भनेपछि चीन एकदमै स्पिडमा गइरहेछ उसको कुटनीति, भारतको कुटनीति भन्दा चीनको कुटनीति स्पिडमा छ।
छ भने चाहिँ त्यही त,
यद्यपि भारतसँग हाम्रो चाहिँ अलि बढी सांस्कृतिक र ऐतिहासिक सम्बन्ध भएको कारणले गर्दाखेरि अहिले तत्कालै भारतको ठाउँ चाहिँ चीनले लिन सक्ने अवस्था छैन, तर त्यो दिन नआउला भन्न सकिँदैन होइन।
नआउला भन्न सकिन्न कि। त्यही त,
अबको यदि सबै कुरा नर्मल हुने हो भने होइन, अब चीनको अर्थतन्त्र यही स्पिडमा राम्रोसँग ग्रो अप हुने हो भने, राम्रोसँग अगाडि बढ्ने हो भने र चीनलाई चाहिँ तिब्बतको टाउको दुखाइ नहुने भने, चीनलाई चाहिँ ताइवानको के भन्छ टाउको दुखाइ नहुने भने होइन, त्यसपछि उसको त्यो साउथ चाइना सीमा चाहिँ उसलाई समस्याहरू नहुने हो भने, एउटा राम्रो एउटा नर्मल कन्डिसनमा जाने हो भने 10 देखि 15 वर्षमा चाहिँ चीनले चाहिँ भारतको ठाउँ चाहिँ ओगट्न चाहिँ उसलाई चाहिँ समय लाग्दैन। त्यो फास्ट ट्र्याकमा चाहिँ चीन चाहिँ गइरहेछ।
त्यस्तो आकलन गर्नुभएछ होइन यहाँले।
अनि अर्को कुरा तपाईँको प्रश्न के थियो भन्दाखेरि चीनले चाहिँ के पोलिसी चाहिँ लियो अन्तर्राष्ट्रिय सम्बन्धमा, जो कारणले चीनको विकास चाहिँ अद्भुतपूर्ण भयो भनौँ न।
त्यही त, त्यही त, विश्वलाई नै चकित पारेको छ नि त।
अनि चीनको विकास त अभूतपूर्ण छ।
तर होइन, नेपाली पनि मान्छे, भारत पनि मान्छे, तर चाइनाको नि मान्छे नै हो नि। तर एकाएक तिनीहरू यति समृद्धि हुनु, त्यति माथि पुग्नु विश्वमा भनेपछि नेपाल किन पुग्न सकेको छैन? कुन चाहिँ कुटनीतिले फेल खायो भन्ने हो नि त।
चीनको त कुटनीतिकै सफल भएर नै अन्तर्राष्ट्रिय रूपमा चाहिँ ऊ चाहिँ राष्ट्रिय रूपमा चाहिँ एउटा शक्तिशाली देश भएको। यदि चीनले चाहिँ होइन आफ्नो डोरहरू चाहिँ बन्द गरेको भए, ढोकाहरू बन्द गरेर चाहिँ अन्तर्राष्ट्रिय लगानीलाई चाहिँ रोकिदिएको होइन, हामी चाहिँ एउटा साम्यवादी देश हो भनेर चाहिँ रोकेर बसेको भए चीन त विकासै हुन्थेन होइन।
त्यही त,
चीनलाई चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धकै कारणले गर्दा विकास भयो, अन्तर्राष्ट्रिय सम्बन्धकै माध्यमबाट चाहिँ अनि अन्तर्राष्ट्रिय लगानीहरू आयो।
किनभने अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनायो नि त उहाँहरूले चाहिँ खुकुलो बनायो।
अन्तर्राष्ट्रिय लगानी आइसकेपछि पूर्वाधारमा यति धेरै खर्च गर्यो, यति धेरै पूर्वाधारहरू बनाए होइन, जस्तो कि अब टेलिकम्युनिकेसनदेखि लिएर रोड कनेक्सन, कनेक्टिभिटी, रेलवेज होइन, अनि सबै कुरामा यति धेरै लगानी गर्यो कि होइन, त्यसले गर्दाखेरि चीनको त विकास हेर्ने, पूर्वाधारको विकास हेर्ने त अमेरिकाभन्दा अगाडि छ, कुनै पनि देशभन्दा अगाडि छ।
नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र कुटनीतिमा चाहिँ चुनौतीहरू पनि देखेको छ। सम्भावनाको ढोका के हुन सक्छ त अब?
अब अहिलेसम्म नेपालले प्र्याक्टिस गर्दै आएको अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कस्तो देखिन्छ भनेपछि त्यो इतिहाससँग बढी जोडिएको छ होइन, भावनासँग बढी जोडिएको छ। अनि त्यसपछि कस्तो खालको देखिन्छ भनेपछि छिमेकसँग चाहिँ अल्झिएको, त्यतिमै अल्झिएको थियो। तर नेपालको कूटनीतिक सम्बन्ध अब त्यो रहेन। नेपालले लगभग 183 देशसँग चाहिँ कूटनीतिक सम्बन्ध विकास गरिसकेको छ। लगभग विश्वका सबै देश, लगभग विश्वका सबै देशसँग नेपालले कूटनीतिक सम्बन्ध लगभग स्थापित गरिसकेको अवस्था छ।
चाहिँ ढोका खुलिसकेछ अब।
त्यही भएर नेपाल अब छिमेकमा मात्र अल्झिने कुरा होइन। यद्यपि छिमेक नै प्राथमिकता हो, छिमेकी पहिलो प्राथमिकता त छिमेकी नै हो होइन।
त्यही त, पहिलो प्राथमिकता अब छिमेकीलाई नै गर्नै पर्यो।
छिमेकी मात्र नभएर अब उसको चाहिँ अब विश्वभरिका लगभग सबै देशसँग चाहिँ उसको सम्बन्ध रहन थालेको छ। त्यो कारणले गर्दाखेरि अब हिजोको दिन र अहिलेको दिनमा फरक छ। अब हिजोको दिनमा चाहिँ हामीले अलि बढी भावनात्मक, ऐतिहासिक होइन, कल्चरल, रिलिजियस होइन, धार्मिक कुराहरूसँग जोडिन्थ्यो। अब चाहिँ प्र्याक्टिकल एप्रोचहरू होइन, अन्तर्राष्ट्रिय सम्बन्धमा अन्तर्राष्ट्रिय सङ्गठनहरू, युएन होइन, अनि वर्ल्ड ब्याङ्कहरूदेखि लिएर सार्क कन्ट्रीहरू, बिमस्टेकहरू, त्यो सबैसँग जोडिएर अब नेपालको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू जान्छ र त्यो कुरामा चुकियो भने नेपालले चाहिँ ठुलो मौकाहरू गुमाउँछ अथवा नेपाललाई आफैलाई पनि सङ्कटहरू आउन सक्छ होइन। सङ्कट भनेको एउटा आन्तरिक रूपमा आउँछ, अर्को बाह्य रूपमा आउँछ। बाहिरबाट आउन सक्ने सङ्कटहरू पनि व्यापक छन्। त्यही भएर नेपाली चाहिँ तयारी भएर बस्नुपर्छ। परराष्ट्र, अब आउने परराष्ट्र मन्त्रीहरू, अब आउने परराष्ट्रका कर्मचारीहरू, विज्ञहरू चाहिँ होइन एउटा चाहिँ उडन्ती कुरामा होइन कि प्र्याक्टिकल एप्रोचमा जाने, एकदम बढी इन्गेज हुनुपर्छ कि, एकदमै इन्गेज हुनुपर्छ, एकदमै फराकिलो दृष्टिकोण राख्नुपर्छ होइन। म्याक्रो लेभलदेखि लिएर माइक्रो लेभलसम्म हेर्नुपर्छ, विभिन्न डाइमेन्सनबाट हेर्न सक्ने खालको कर्मचारीहरू आउनुपर्छ। यो आएन भने फेरि चुनौती त सुरु भइहाल्छ।
सरकारलाई केही छ भन्न अन्तिममा?
सरकारलाई भन्नु त त्यस्तो केही छैन, अहिलेसम्म ठिक ठिकै चलिरहेछ। गए गुज्रेको नेपालको परराष्ट्र नीति पनि होइन, ठिकै छ, तर एकदमै बेस्ट पनि होइन होइन। तर हामी एउटा एकदमै राम्रो कूटनीतिक क्षमता भएको देशको रूपमा बढ्न सक्ने सम्भावना प्रबल छ एकदमै।
त्यही त,
भारत र चीन आफैमा विश्वका चाहिँ
शक्तिशाली राष्ट्र भनौँ न अब।
विश्वमा पाँचौँ र दोस्रो ठुलो अर्थतन्त्रको बिचमा छौँ हामी। त्यही भएर यो मौकामा चाहिँ हामीले चौका, मौकामा चौका होइन, मौकामा छक्का हान्नुपर्छ क्रिकेटको भाषामा भन्नुपर्दाखेरि होइन, त्यो छलाङ मार्न सक्नुपर्छ, ती अपर्च्युनिटीलाई हेर्ने, ग्र्याब गर्नुपर्छ र नेपालले आफ्नो फाइदा मात्र होइन कि भारत छिमेकी र विश्वकै जनताको लागि विश्वकै फाइदा पनि नेपालले हेर्नुपर्छ।
छक्का हान्नुपर्छ। हो।
किनभनेपछि नेपाल भनेको गोर्खाको मात्रै देश होइन, गौतम बुद्धको देश पनि हो।
हवस् त, यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा आएर चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको बारेमा चाहिँ महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र गोल मिडियाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद गोल मिडिया, गोल टक अनि त्यसपछि दिपाजी र समग्र मलाई सुनिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो आवाज सुनिदिनु भयो होइन, प्रतिक्रियाहरू दिनुहोला। मैले सबै कुरा जान्छु भन्ने होइन, जे होस् मैले पनि प्रयास गर्दैछु।
त्यही त।
सुनिदिनु भएकोमा धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म आज हामीले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिका विषयमा घनीभूत रूपमा छलफल गऱ्यौँ र साँच्चै नै नेपालको कूटनीति कस्तो हुनुपर्छ र अन्तर्राष्ट्रिय स्तरमा यदि नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा एउटा अब्बल बनाउन सक्यो भने, सबैसँग सहकार्य गर्न सक्यो भने यो देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिन्छ भनेर आजका अतिथिज्यूले भनिसक्नु भएको छ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसका युवा नेता पनि हुनुहुन्थ्यो र अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिमा उहाँले चाहिँ एमफिल पिएचडी गर्दै हुनुहुन्छ, त्यसका विद्यार्थी पनि हुनुहुन्छ। सुमन बुढामगरसँग कुराकानी गर्यो। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषय लिएर यहाँहरूको माझमा आउनेछौँ। म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोडले।